चाहिने सनातन धर्ममा एउटा भन्ने गर्ने श्लोक पनि छ, वसुधैव कुटुम्बकम, पुरै विश्व एउटा परिवार हो। हाम्रो यही मूल्य मान्यता रहेको छ। सामाजिक सद्भाव बिग्रेपछि यसको भुक्तभोगी पुरा समाजै हुन जान्छ, तपाईँ हामी स्वयं हुन जान्छौँ। 62-63 पछाडिको जति नागरिकता वितरण भएको छ यसलाई पुनः एकचोटि छानबिन गरियोस् र गैर नेपालीलाई यदि दिइएको छ भने त्यसलाई खारिज गरियोस्। अब गैर नेपाली भन्दाखेरि जो वास्तविक नेपाली होइनन् तिनीहरू हिन्दू पनि हुन सक्छन्, मुस्लिम पनि हुन सक्छन्, क्रिस्चियन पनि हुन सक्छन्, अन्य समाज पनि हुन सक्छन्। मुस्लिमलाई मात्रै हामीले टार्गेट गरेर होइन। वीरगन्जमा शान्ति स्थापना गराउने त्यसैका निम्ति चाहिँ त्यो अस्तिको घटनाको कुरा तपाईँले निकाल्नुभयो, त्यो घटना म स्वयं त्यहाँ थिएँ, स्पटमै थिएँ र म मात्रै होइन कि हाम्रो जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रशासन प्रमुखहरू
प्रमुखज्यूहरू, हजुर, सशस्त्र अरे नेपाल प्रहरीका प्रमुखज्यूहरू पनि हुनुहुन्थ्यो।
सबैजना त्यहाँहरूको समुपस्थिति त्यहीँ थियो। र यो कुरा सिडिओ साहबले पनि पत्रकार माझ राखिसक्नु भएको छ। मेन समस्या के हो, कहाँबाट सुरु भएको, झन्डा एउटा पक्षले अर्को पक्षको झन्डा छिन्यो, त्यहाँबाट यो समस्या उत्पन्न भयो, सिडिओ साहबको वक्तव्य।
अनि ढुङ्गा मुढा भयो,
अनि ढुङ्गामुढा भयो,
डिफेन्स मात्रै गर्न खोजेको हिन्दू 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 युवाहरू बचाउ मात्रै गरेको।
डिफेन्स मात्रै, बचाउ मात्रै गरे हो, बचाउ मात्रै गरे हो, आक्रमण गरे होइन।
अनि त्यत्रो मोटरसाइकल जल्यो, घरमा आगलागी गराइदिनु भयो।
त्यो त अब तब त यसो हो, अब दुई पक्षबाट जुन भिडन्त हुन्छ त्यो भिडन्तको अवस्थामा त अब सानोतिनो त्यो घटना त घट्छ, मान्छेमा जोस हुन्छ है, रिस हुन्छ, द्वेष हुन्छ। मुस्लिम आयोग यदि अल्पसङ्ख्यकको रक्षार्थ खुलेको छ भने अन्य अल्पसङ्ख्यकहरूको रक्षार्थ अन्य आयोग पनि खोलिनु पर्दछ। मैले हिजो क्वेसन पनि रेज गरेको थिएँ, यदि मुस्लिम धर्म हो भने नेपालमा धर्म विशेषको आयोग किन? परापूर्वकालदेखि मुस्लिम दाजुभाइहरू जुन नेपालमा बसोबास गर्दै आइरहेका छन् उनीहरू निसन्देह रूपमा 100% चाहिने देशभक्त हुन्, यसमा दुई मत छैन। परापूर्वकालदेखि जसको बसोबास छ उहाँहरूसँग सोध्नुहुन्छ भने आज पनि उहाँहरूले भन्नुहुन्छ हिन्दू राष्ट्रमा जस्तो किसिमको नेपालको स्वरूप थियो त्यस्तो रूपमा अहिले छैन। 62-63 पश्चात स्वरूप फेरिएको छ। म चाहिँ नि सबैलाई यही आग्रह गर्न चाहन्छु, धार्मिक विध्वंस नराम्रो कुरा हो कुनै पनि समाजको लागि र कुनै पनि समुदायको यदि कुनै पनि यात्राहरू शोभायात्राहरू निस्किँदाखेरि सबैले त्यसलाई सहर्ष स्वीकार गर्नुपर्दछ र सद्भावको माध्यमले अस्ति चाहिने त्यो त्यहाँनिर 30 गतेको ठाउँमा ढुङ्गा मुढाको ठाउँमा पानीको बोतलहरू वितरण भएको भए कस्तो राम्रो सन्देश जान्थ्यो समाजमा।
नमस्कार अनि स्वागत छ तमाम दर्शक र श्रोताहरूलाई। रेडियो सीमाञ्चलबाट प्रसारण हुने कार्यक्रम सीमाञ्चल बहसको आजको बहसमा, आजको श्रृङ्खलामा म मनोज पटेल पुनः पनि उपस्थित भइसकेको छु र आज पनि म समसामयिक विषयमा छलफल र चर्चाको साथमा उपस्थित भइसकेको छु। र यतिखेर मेरो अतिथिको रूपमा हाम्रो स्टुडियोमा यतिखेर हुनुहुन्छ अविषेक तिवारीजी। उहाँ नेपाल विश्व हिन्दु महासंघका केन्द्रीय महासचिव पनि हुनुहुन्छ र खास गरेर हिन्दू धर्मको उहाँ वकालत गर्दै आउनुभएको छ र यो सामाजिक सद्भाव कसरी कायम गर्नुपर्छ या राज्यको तर्फबाट कुनै किसिमको धार्मिक गतिविधिहरू हुँदाखेरि पनि सबैको समान व्यवहार हुनुपर्छ भनेर उहाँले वकालत गर्दै आउनुभएको छ। सर्वप्रथम म उहाँलाई आजको बहसमा स्वागत गर्न चाहन्छु। अभिषेकजी, यहाँलाई रेडियो सीमाञ्चल 95.1 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम सीमाञ्चल बहसको आजको श्रृङ्खलामा म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाल विश्व हिन्दु महासंघमा यहाँ आबद्ध हुनुहुन्छ। यो सर्वप्रथम यो संस्थाको यहाँहरूले जुन गठन गर्नुभयो या अवधारणा लिएर आउनुभयो, यसको काम के छ? यो जरुरी थियो र नेपालमा त बहुसङ्ख्य हिन्दू धर्मवासीहरू परापूर्वकालदेखि बस्दै आउनुभएको छ, यस्तो सङ्गठनको धार्मिक सङ्गठनहरूको काम छ र नेपालमा?
यसो छ मनोजजी, तपाईँको प्रश्न एकदम सान्दर्भिक छ, म क्लियर गर्न चाहन्छु। नेपालको परिप्रेक्ष्यमा मात्रै नसोचेर हामी पुरै विश्वका जति पनि सनातनीहरू छन् तिनीहरूलाई एक सूत्रमा बाँध्नको लागि खास गरेर नेपाल विश्व हिन्दु महासङ्घ, विश्व हिन्दु महासङ्घ अन्तर्राष्ट्रिय कार्य समितिको एउटा च्याप्टरको रूपमा रहेको छ, जसलाई हामी नेपाल च्याप्टर हामी चलाउँदै आएका छौँ।
हजुर हजुर, रूपमै यो, हजुर हजुर,
विगत एक दशकभन्दा माथिको समयदेखि हामी पूर्ण रूपमा क्रियाशील रहेर हिन्दू एकता महाअभियानमा लागि परेका छौँ र हाम्रो मूल ध्येय नै रहेको छ शान्तिपूर्ण समाजको निर्माण, जहाँ कि विभिन्न समाजका व्यक्तिहरू एकअर्कासँग मिलेर बसुन्। हाम्रो चाहिने सनातन धर्ममा एउटा भन्ने गर्ने श्लोक पनि छ, वसुधैव कुटुम्बकम, पुरै विश्व एउटा परिवार हो। हाम्रो यही मूल्य मान्यता रहेको छ र यही मूल्य मान्यतामा आधारित रहेर हामी नेपालमा मात्र होइन कि लगभग अहिलेको हालको परिप्रेक्ष्यमा हेर्दा विश्वका 23वटा राष्ट्रमा विश्व हिन्दू महासङ्घ सञ्चालित छ।
यो नेपाल देश हाम्रो यो लोकतान्त्रिक आन्दोलनपछि गणतन्त्रमा गइसकेपछि यो देश भनेको धर्मनिरपेक्ष देश हो र यो धर्मनिरपेक्षमा सबै धर्म, जात जाति सबैको यो साझा फुलबारीको रूपमा नेपाल बन्नुपर्छ। मान्यता यहाँहरूको छ कि त्यसभन्दा अलिकता फरक मान्यता छ यहाँहरूको?
होइन, यहाँनिर यसो छ, धर्मनिरपेक्ष जब धर्म सापेक्ष नेपाल थियो, विश्वमा एउटा मात्रै धर्मसापेक्ष राष्ट्र थियो नेपाल, सबैले जानेको कुरो हो।
हजुर हजुर,
यसलाई अब केही सीमित मतलब सङ्ख्याका व्यक्तिहरूले आफ्नो निजी स्वार्थपूर्तिका लागि नेपाली जनतासँग यस विषयमा कुनै पनि चर्चा परिचर्चा राय सङ्कलन नगरिकन अटोक्रेसी भनिन्छ नि अङ्ग्रेजीमा एउटा शब्द छ अटोक्रेसी,
तपाईँ त्यसरी कसरी भन्न मिल्छ अभिषेकजी? यो संविधान सभाले जनताले नै, जनताद्वारा नै निर्वाचित संविधान सभाले चाहिँ यो संविधान अहिले हालको नेपालको संविधान 2072 जारी गरेको छ र त्यसमा संविधान सभामा रहेका अधिकांश भनौँ न सदस्यहरू, संविधान सभा सदस्यहरूले एका दुईजना बाहेक सबैले त्यसमा सिग्नेचर गरेको छ। अनि यो अटोक्रेसी तपाईँले भन्न मिल्छ यसलाई?
बिल्कुल अटोक्रेसी भन्न मिल्छ। किनभने जतिजना सङ्ख्यात्मक रूपमा सिग्नेचर गरेका छन् उहाँहरू समक्ष चाहिने यो कुरा फ्लोरमा नल्याइकन आन्तरिक रूपमा रातारात यो गरिएको हो। धर्मनिरपेक्षता गर्नु अगाडि जनतासँग राय सुझाव सङ्कलन गर्नुपर्ने हो कि होइन? अगर ठिक छ, यहाँले भनेको कुरा मैले माने एकछिनको लागि, ल ठिक छ, जनताले म्यान्डेट दिएर जनप्रतिनिधिलाई सदनमा पुर्याए, तिनीहरूले चाहिने धर्मनिरपेक्षता बनाए।
पुर्याइदियो
यदि यसै नै हो भने, जनताको वास्तविक राय यही नै हो भने जनमत सङ्ग्रहमा जाउँ।
भनेपछि त्यतिखेर तत्कालीन समयमा जनताको यो माइन्डेड थिएन या नेताहरूले त्यसरी भनेको थिएन कि भोलि हामी यसलाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा लान्छौँ भनेर भनेको थिएन,
थिएन।
यही इङ्गित गर्न खोज्नु भएको।
जनताको विचार कतै पनि धर्मनिरपेक्ष होस् भने कतै थिएन। यो चाहिने
तर अब देश अगाडि बढिसकेको छ अभिषेकजी। अब यसरी यो हिन्दू धर्म, मुस्लिम धर्म या अरू धर्म या क्रिश्चियन धर्म या बौद्ध धर्म, केही धर्ममा यसरी देशलाई बाँट्न मिल्छ, सामाजिक सद्भाव बिगार्न मिल्छ?
अब हेर्नुहोस्, धर्म सापेक्ष जतिखेर नेपाल थियो त्यतिखेर कस्तो शान्तिपूर्ण अवस्था थियो, यहाँहरूले हेर्नु भएकै छ, हामीले पनि हेरेकै छौँ। यो समस्या कहाँबाट उत्पन्न भयो? यही हाम्रो देश नेपाल हो, पशुपतिनाथको देश भनिन्छ नि, भगवान बुद्ध जन्मेको देश, माता सीताको देश। यही पशुपति विकास कोषमा कुनै बेला मुस्लिम समाजबाट पनि सदस्य रहेका थिए, यो इतिहास सर्वविदितै छ। त आज त्यस्तो अवस्था छैन। त्यतिखेर मुस्लिम समुदायबाट पनि पशुपति विकास क्षेत्रमा सदस्यता रहने व्यवस्था थियो र रहेको अवस्थामा पनि कस्तो शान्तिपूर्ण अवस्था थियो नेपालको। तर अहिले आएर बिग्रियो। 81 किन बिग्रियो? 62-63 को जनआन्दोलन पछाडि हामी मूल कारणमा जानुपर्छ है।
हजुर हजुर।
62-63 को जनआन्दोलन जब सकियो त्यहाँबाट चाहिँ यो नागरिकता जुन बाँड्ने काम भएको छ राज्यद्वारा, यो चाहिँ नि बिल्कुल अपरिहार्य अपरिपक्व निर्णय राज्यले गरेर, हुन त हामीले विरोध व्यापक रूपमा यसको गरेका थियौँ।
तर धेरै मान्छेले मधेसकै, खास गरेर मधेसकै धेरै मान्छे जनताले दलित, गरिब, अल्पसंख्यक, पिछडा वर्ग, सर्वहारा वर्गका जात जाति, विभिन्न जात जाति विभिन्न वर्गका व्यक्तिहरूले नागरिकता पाएको थिएन, नागरिकताबाट वञ्चित गर्नु हुँदैन भनेर यही यो मधेसकै मान्छेहरूको खासमा त्यो माग थियो। त्यो सद्भावना आन्दोलनदेखि उठ्दै आएको मागलाई चाहिँ त्यो एड्रेस गर्न जरुरी थियो कि थिएन यहाँको विचारमा?
यो एड्रेस गर्न बिल्कुल जरुरी थियो, तर सही पहिचान गरेर।
मिस्टेक त्यहीँबाट भएको हो। हाम्रो कतै यो भनाइ होइन कि नेपाली दाजुभाइहरू नागरिकताबाट वञ्चित हुन्, तर वास्तविक नेपाली नागरिकले नै नागरिकता पाउनुपर्छ, यही हाम्रो मूल ध्येय हो।
भनेपछि त्यसमा गैर नेपालीहरूले पनि नागरिकता पाए।
गैर नेपालीहरूलाई पनि व्यापक रूपमा नागरिकता बाँडिएको छ, जसको परिणामस्वरूप आज मुलुकमा विभिन्न किसिमका यस्ता धार्मिक द्वन्द्वहरू निम्तिने हामीले हेरिरहेछौँ।
अनि अरू जात जातिहरूसँग हिन्दूहरूको खासै त्यस्तो हुँदैन, हिन्दू मुस्लिम नै किन? र अर्को कुरो, यो जहिले पनि केही कुरा देशभरिमा केही विवाद भयो भने वीरगञ्जलाई नै विवादित बनाइने गरिन्छ, यो किन?
वीरगञ्जलाई मात्र होइन, हालको परिवेशमा अब 2-4 वर्षको परिप्रेक्ष्य हामीले हेर्दाखेरि वीरगञ्जमा मात्र होइन, क्रमशः रूपमा हरेक जिल्लामा यस्ता उच्छृङ्खल गतिविधिहरू भइरहेका छन्।
यस्तो उच्छृङ्खल गतिविधिमा भनेपछि नव नागरिक र नयाँ नागरिकता लिएका गैर हिन्दूहरू नै त्यसमा सक्रिय छ यहाँले भन्न खोज्नु भएको?
पूर्ण एकदम एकदम
केही आधारहरू छ तपाईँसँग?
यस्तो छ। म तपाईँलाई अब लास्ट इयरको एउटा इन्सिडेन्ट स्मरण गराउन चाहन्छु। यो हाम्रो रौतहट जिल्लाको घटना हो। सरस्वती माताको पूजामा जुन मूर्ति सेलाउने विषयमा लिएर ठुलो द्वन्द्व भयो। हुन त हरेक वर्ष हुँदै आएको थियो, तर लास्ट इयर चाहिँ यसले विध्वंसकारी रूप लिएको थियो। त्यतिखेर हामी त्यहीँ थियौँ। हामी आफ्नो समूह सहित त्यो घटनास्थलमा पुग्यौँ। त्यहाँ रौतहट जिल्लाका सारा सुरक्षा संयन्त्र पनि 500 भन्दा माथि को सङ्ख्यामा सुरक्षा संयन्त्रहरू त्यहाँ थिए र सर्वपक्षीय बैठक बसेर एउटा निर्णय के गरियो भने, ठिक छ समस्या छ भने मूर्ति सेलाउन जाँदाखेरि बाजा नबजाउने, मूर्ति मूल गाउँबाट भित्रबाट लाने, सबै पक्षले सहमति गरे। जब मूर्ति त्यहाँबाट अब बिच गाउँबाट निस्कियो जानलाई, त्यहाँ म आफ्नो प्रत्यक्षमा आफ्नो आँखाले दृष्टिले हेरेँ, त्यहाँनिर बच्चा के, महिला के, बुजुर्ग के, सुत्केरी महिला के, सबले ढुङ्गा मुढा। त्यहाँ त सहमतिको कुनै औचित्य त रहेन नि। सिडिओ साहब त्यहीँ हुनुहुन्छ, प्रहरी प्रशासन
भनेपछि तपाईँको धार्मिक गतिविधिमा हमला भयो, त्यो रोक्ने प्रयास भयो तत्कालीन समयमा,
भयो, रोक्ने प्रयास भयो तर विफल भयो क्या आफूले।
अनि एकाध घटनालाई लिएर चाहिँ साम्प्रदायिकता नै भड्काइदिने, अलि अधिक क्रान्तिकारी बनिहाल्नुपर्ने, धर्म नबुझेका व्यक्तिहरूको व्याख्याहरू आउन थाल्छ, अनि सद्भाविक सद्भाव बिग्रियो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
त्यस्तो पनि हेर्नुहोस् न, अब निश्चित रूपमा चाहिने सामाजिक सद्भाव बिग्रेपछि यसको भुक्तभोगी पुरा समाजै हुन जान्छ, तपाईँ हामी स्वयं हुन जान्छौँ। तर यसलाई स्थायी रूपमा निर्क्योल गर्नको लागि हामीले राज्य समक्ष एउटा के अरे डिमान्ड पनि गरिरहेछौँ। 62-63 पछाडिको जति नागरिकता वितरण भएको छ यसलाई पुनः एकचोटि छानबिन गरियोस् र गैर नेपालीलाई यदि दिइएको छ भने त्यसलाई खारिज गरियोस्।
गैर नेपाली भन्न खोज्नु भएको हो कि मुस्लिमहरूलाई दिएको नागरिकता खारिज गर्न तपाईँले चाहनु भएको?
त्यसमा गैर नेपालीमा मुस्लिम मात्र होइन, जो पनि पर्न सक्छ नि।
तर यहाँहरूको त कुराहरू बाहिर यस्तै आउँछ।
होइन होइन, यसलाई यसरी अब मान्छेको बुझाइमाथि निर्भर पर्ने कुरा हो मनोजजी। अब गैर नेपाली भन्दाखेरि जो वास्तविक नेपाली होइनन् तिनीहरू हिन्दू पनि हुन सक्छन्, मुस्लिम पनि हुन सक्छन्, क्रिस्चियन पनि हुन सक्छन्, अन्य समाज पनि हुन सक्छन्। मुस्लिमलाई मात्रै हामीले टार्गेट गरेर होइन, हामीले रुट कज पत्ता लाएर त्यहाँनिर त्यहाँ समस्या त्यहाँबाट सुरु भएको हो, जराको समस्या त्यहाँबाट हामीले समाधान गऱ्यो भनेदेखि यो समस्या आइन्दा हुँदैन
अब वीरगञ्जमा जुन खाले यो वीरगञ्जकै कुरा गर्ने हो भने यो हनुमान जयन्तीको जुन घटना भयो चैत 30 गते तिरको यो जुन घटना भयो र त्यो घटनापछि जुन एउटा स्थिति सृजना भयो, कर्फ्यूसम्म जारी गर्नु पर्यो, कुन बेला मान्छे त्रसित हुने अवस्था आइहाल्यो वीरगञ्जमा, यस्तो किन भइरहेको छ र यसलाई रोक्न पर्छ कि पर्दैन, अथवा नेपाल विश्व हिन्दू महासङ्घको पनि यो जिम्मेवारीभित्र यो कुरो पर्छ कि पर्दैन?
पर्छ। निश्चित रूपमा हामी सबैको साझा दायित्व हो वीरगञ्जमा शान्ति स्थापना गराउने। त्यसैका निम्ति चाहिँ त्यो अस्तिको घटनाको कुरा तपाईँले निकाल्नुभयो, त्यो घटना म स्वयं त्यहाँ थिएँ, स्पटमै थिएँ र म मात्र होइन कि हाम्रो जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रशासन प्रमुखहरू
प्रमुखज्यूहरू, हजुर, सशस्त्र अरे नेपाल प्रहरीका प्रमुखज्यूहरू पनि हुनुहुन्थ्यो,
सबैजनाहरूको समुपस्थिति त्यहीँ थियो। र यो कुरा सिडिओ साहबले पनि पत्रकार माझ राखिसक्नु भएको छ। मेन समस्या के हो, कहाँबाट सुरु भएको, झन्डा एउटा पक्षले अर्को पक्षको झन्डा छिन्यो, त्यहाँबाट यो समस्या उत्पन्न भयो, सिडिओ साहबको वक्तव्य हो।
अनि ढुङ्गा मुढा भयो।
अनि ढुङ्गामुढा भयो।
तपाईँहरू त एउटा धार्मिक मार्चमा हुनुहुन्थ्यो, अरूले ढुङ्गा प्रहार गर्ने बित्तिकै अभिषेकजीलाई पनि ढुङ्गा प्रहार गर्न पर्छ र यो कहाँसम्मको उचित छ?
हामी धार्मिक बिल्कुल होइन। त्यसो यसो हेर्नुहोस्, अब सुन्नु न, अब यसो हो, त्यहाँनिर 200-400को मास थिएन, 25,000 30,000को हाराहारीमा के अरे शोभायात्रामा मान्छेहरू थिए।
कि त्यो खोजेर कोही धर्मको होस् त्यसलाई खोजेर कारवाही हुनुपर्छ?
सबैजनाले हर्षोल्लासका साथ आफ्नो धार्मिक चाहिने यो मनाइरहेको थिए। त्यसमा 81 ढुङ्गा प्रहार हुनु, 2-4 4वटा ढुङ्गा प्रहार त थिएन, 81 त्यहाँ हजारौँको सङ्ख्यामा ढुङ्गा हरेक ठाउँबाट आउन थाल्यो। अनि त्यहाँनिर अब त रगतमा उबाल त के अरे युवाहरूको पनि छ नि त। तपाईँलाई कुनै मान्छेले मै छु यहाँ, तपाईँलाई हाने भने तपाईँले रोक्नु खोज्नुहुन्छ कि खोज्नु हुँदैन? त्यो अपराध हो त? बिल्कुलै अपराध होइन। भले हाम्रो देशमा सेल्फ डिफेन्सको कानुन छ कि छैन,
भनेपछि तपाईँहरू डिफेन्स मात्रै गर्न खोज्नु भएको, डिफेन्स मात्रै गर्न खोजेको, हिन्दू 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 युवाहरू बचाउ मात्रै गरेको हो।
डिफेन्स मात्रै, बचाउ मात्रै गरे हो, बचाउ मात्रै गरे हो, आक्रमण गरे होइन।
अनि त्यत्रो मोटरसाइकल जल्यो, घरमा आगलागी गराइदिनु भयो।
त्यो त अब तब त यसो हो, अब दुई पक्षबाट जुन भिडन्त हुन्छ त्यो भिडन्तको अवस्थामा त अब सानोतिनो त्यो घटना त घट्छ, मान्छेमा जोस हुन्छ है, रिस हुन्छ, द्वेष हुन्छ। प्रशासनले पनि म धन्यवाद दिन चाहन्छु प्रशासनको त्यति बेलाको रोलको, उहाँहरू नभइदिएको भए त्यस्तो अप्रिय घटना हुन्थ्यो, त्यस्तो चाहिने भएन, जोगियो। र यसलाई चाहिने पूर्ण रूपमा त्यसको भोलिपल्ट नै हामी सर्वपक्षीय बैठकमा समेत बसेर यसलाई निराकरण गर्नको लागि पूर्ण विराम लगाउन लागि अब आगामी दिनमा हामी कस्तो नीति अवलम्बन गर्ने त, कस्तो सहकार्य गर्दा अगाडि बढ्ने कि यस्तो घटना पुनः नदोहोरियोस् भनेर कार्यमा हामी कुरा पनि गरेर त्यस्तो कार्य अब सिडिओ कार्यालय मार्फत मात्रै एउटा साझा गर्न चाहन्छु तपाईँलाई कि वीरगन्जको मात्रै कुरा अब यो रहेन, यो नेपाल राज्य समेतको कुरा भयो। यसमा सुरक्षा संयन्त्र पुरै संवेदनशील छ। गृहमन्त्री समक्ष हाम्रो दुईपटक कुरा पनि भइसकेको छ। यसलाई एउटा बृहत्तर रूपमा छानबिनको माध्यमले अब उहाँहरू आफ्नो टोली परिचालन पनि गर्नुहुन्छ पुरै राज्यभरि, वीरगन्ज मात्रै होइन कि पुरै नेपालभरि।
तर अभिषेकजी, यहाँको भर्सनमा या यहाँको बाहिर कुराकानी सुन्दाखेरि अहिले बहसमा यहाँको थुप्रो भिडियोहरू, धेरै भाषणहरू मैले सुनेको छु। हिन्दूहरू अब एकता हुनुपर्छ, अब एकता यदि भइएन भने हाम्रो अस्तित्वमाथि खतरा आइपर्यो, मुस्लिम आयोग खारिज गर्नुपर्छ, अन्य आयोगहरू धार्मिक आयोगहरू खारिज गर्नुपर्छ भन्ने कुरा नारा यहाँ लगाउनुहुन्छ। यति डराइहाल्नु पर्ने आवश्यकता छ र?
अब डराउने अवस्था होइन खास गरी। अब कुरा के छ भने हिजो मात्रै एउटा हामीले स्टेटमेन्ट सुन्यौँ, एकजना मुस्लिम समुदायकी महिला नेत्री हुनुहुन्छ सीमा खान, उहाँको स्टेटमेन्ट मैले सुने। उहाँ त्यसमा स्टेटमेन्टमा उहाँले के भन्नुभयो भने बहुसङ्ख्यक हिन्दू समाज सहिष्णु छैन, सहिष्णु होइन, जसको कारणले गर्दा हामी अल्पसङ्ख्यकलाई दुःख झेल्नु परिरहेको छ। यो त र मुस्लिम आयोगसँग जोडेर अरू यावत कुराहरू जोडेर झन्डादेखि लिएर जय श्रीरामको नारादेखि लिएर धेरै कुरा उहाँहरूले भन्नुभयो। त्यसमा विशेष ध्यान केन्द्रित भएर हिजो हामीले पत्रकार सम्मेलन पनि गरेका थियौँ र वहीँ त्यो सीमा खानजीको खास गरी टिप्पणीबाट असन्तुष्ट भएर अब मैले यो कुरा राख्नु परेको छ। आज पुनः यहाँ माझ म राख्न चाहन्छु। हेर्नुहोस्, नेपालमा मुस्लिम समुदाय मात्रै अल्पसङ्ख्यक छैनन्, अन्य समुदाय पनि अल्पसङ्ख्यक छन्। यदि मुस्लिम समुदाय अल्पसङ्ख्यकको रक्षाको लागि, मुस्लिम समुदायको लागि संवैधानिक अङ्ग राखिएको छ भने अन्य समुदायको वकालत कसले गर्ने त? अन्य समुदायको रक्षा कसले गर्ने त? संरक्षण कसले गर्ने त? कि तिनीहरू नेपाली होइनन्? मुस्लिम आयोग यदि अल्पसङ्ख्यकको रक्षार्थ खुलेको छ भने अन्य अल्पसङ्ख्यकहरूको रक्षार्थ अन्य आयोग पनि खोलिनु पर्दछ। मैले हिजो क्वेसन पनि रेज गरेको थिएँ, यदि मुस्लिम धर्म हो भने नेपालमा धर्म विशेषको आयोग किन? यदि
अल्पसंख्यक पिछडिएको वञ्चित भएको राज्यको स्रोत साधन या राज्यले प्रदान गरेको अधिकारहरू प्रत्याभूति दिलाउनलाई प्राप्त गर्नको लागि वञ्चित समुदायलाई राज्यको मूलधारमा अथवा उनीहरूको लागि बोल दिनको लागि त्यस्ता संवैधानिक आयोगहरूको गठन भएको छ।
बाँकी समुदाय जुन अल्पसङ्ख्यक छ उनीहरूको लागि कसले बोलिदिने त? संविधानले त समानताको हक सुनिश्चित गरेको छ कि छैन?
भनेपछि यस्ता धार्मिक आयोगहरू हुनु हुँदैन।
हुनु हुँदैन।
किनभने तपाईँ हेर्नुहोस् न, विश्वव्यापी रूपमा हेर्नुहोस् न, हामी अब नेपालको परिप्रेक्ष्यमा मात्रै रहेर कार्य गर्दैनौँ कि अन्तर्राष्ट्रिय स्तर पनि हामी दृष्टिकोण हुन्छ हेरिरहन्छौँ, बराबर कुराहरू भइरहेको हुन्छ। जति पनि धर्मसापेक्ष राष्ट्रहरू छन् त्यहाँनिर जहाँ हिन्दू अल्पसङ्ख्यक छन्, हिन्दू आयोग छ, त्यहाँ कसैले आँट गर्छ बोल्न? यो ह्युमन राइटदेखि लिएर जति पनि यो चाहिने
त अनि यो कुरोहरू जुन तपाईँहरू यो भनिरहनुहुन्छ, यो कुरोलाई एउटा द्वन्द्वबाट नै यसको समाधान हुन सक्छ? टेबलको वार्ताबाट या वैचारिक सङ्घर्षबाट या वैचारिक कुराहरूबाट हुन सक्दैन?
अब हेर्नुहोस्, वैचारिक कुराहरूबाट हामीले बारम्बार प्रयत्न गर्दै आएका छौँ यस्तो कुरालाई समाधान गर्न, तर यसलाई अलिकति पास्टमा जानुपर्छ। फेरि म 62 30 63कै कुरा दोहोऱ्याउँछु।
होइन अभिषेकजी, म भन्न चाहन्छु के भने म संक्षिप्त यहाँको प्रतिक्रिया लिन्छु। या हिन्दूवादी नेता होस् या मुस्लिमवादी होस् या अन्य कुनै धर्मको, बौद्ध धर्म, क्रिस्चियन धर्म, अन्य धेरै धर्महरू छन् संसारमा, धार्मिक हिंसा भड्किरहेको देशहरूको स्थिति यहाँहरूले हेर्नु भएको छ। त्यस्तै स्थितिमा नेपाललाई पुर्याउने कहीँ कसैबाट यदि प्रयास भयो भने त्यसको विरोध हुनुपर्छ कि पर्दैन?
हेर्नुहोस्, हामी यसमा एक अत्यन्तै गम्भीर छौँ। बङ्गलादेशमा यहाँ हेर्नुहोस् अवस्था कस्तो छ, भारतको बङ्गालमा हेर्नुहोस् अवस्था कस्तो छ। हामी एकदमै चिन्तित छौँ। त्यस्तो खालको अवस्था नेपालमा आउने दिनमा नआओस् भनेर हामी एकदमै चिन्तित रूपले लागि परेका छौँ। यो समस्याको दीर्घकालीन समाधान, अनि त्यो दीर्घकालीन समाधानको लागि राज्य पक्षले
तर एकमुठी हिन्दू कट्टरपन्थी भनौँ म त्यसलाई, र मुस्लिम पनि कट्टरपन्थी भनौँ, धार्मिक कट्टर मतलब कट्टरवादी युवाहरू या केही त्यस्तो जमातहरू छ जो जहिले पनि सक्रिय रहन्छ, अलिकता धार्मिक कुराहरूलाई भड्काइदिने, सलबेलाइदिने या द्वन्द्वै सिर्जना गराइदिने भने त्यस्तोमाथि यहाँहरू जस्तो बौद्धिक, यहाँहरू जस्तो अगुवा नेतृत्व गर्ने व्यक्तिहरूले त्यसलाई अलि साम्य पार्नको लागि केही भूमिका खेल्नुपर्छ कि पर्दैन?
त्यही साम्य पार्नको लागि जुन यथार्थ कुरा छ त्यो समाजमा ल्याउनको लागि हामी विभिन्न समयमा मिडियामा आएर आफ्नो कुरा समाजमा राखेका छौँ, ताकि यसले कुनै सामाजिक खलबल्याउने कुरा अगाडि नजाओस्, समाजले सही कुरा सम्प्रेषणमा, हाम्रो सम्प्रेषण मार्फत जानकारी पाओस्, वास्तविकता के हो भनेर। बेला बेलामा हामी आउनुको कारणै त्यही हो।
अब अन्तमा हामी यो सबै छलफल चर्चाहरू गरिरहँदाखेरि वीरगञ्जकै सन्दर्भमा, यहाँ पनि वीरगञ्जमा बसोबास गर्दै आउनुभएको छ। वीरगञ्जमा जुन परापूर्वकालदेखि हिन्दू, मुस्लिम, सिख, इसाई सबैजना मिलेर जुन बसोबास गर्दै आएको थियो, त्यस्तो परिस्थिति अलि हरासमेन्ट आइरहेको छ। अब मुस्लिमहरूको चाडपर्वमा हिन्दूहरूको जाने अलि कम हुन थालिसक्यो, हिन्दूहरूको चाडपर्वमा मुस्लिमहरू जुन पहिला आउँथ्यो त्यो कम हुन थालिसक्यो। यो किन भइरहेको छ, यसको दोषी के हो र यसलाई सुधार गर्नको लागि अब हिन्दू महासङ्घ या मुस्लिमवादी अगुवा धार्मिक नेताहरूको भूमिका के हुन सक्छ?
अब यसो हो, परापूर्वकालदेखि मुस्लिम दाजुभाइहरू जुन नेपालमा बसोबास गर्दै आइरहेका छन्, उनीहरू निसन्देह रूपमा 100% चाहिने देशभक्त हुन्, यसमा दुई मत छैन। परापूर्वकालदेखि जसको बसोबास छ उहाँहरूसँग सोध्नुहुन्छ भने आज पनि उहाँहरूले भन्नुहुन्छ हिन्दू राष्ट्रमा जस्तो किसिमको नेपालको स्वरूप थियो त्यस्तो रूपमा अहिले छैन। 62 63 पश्चात स्वरूप फेरिएको छ,
भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय हमलाहरू भइरहेको छ धर्ममाथि, नेपालको धार्मिक गतिविधि खलबेलाउनको लागि।
बिल्कुल एकदम चलखेल व्यापक रूपमा भइरहेको छ, जसको कारणले गर्दा आउने दिनमा अवस्था भयावह नहोस् भनेर हामी लागि परेका छौँ रोक्नलाई।
तर सबै धर्मको मूल मन्त्र कुरान पढ्दाखेरि पनि, बाइबल पढ्दाखेरि पनि, संक्षिप्त रूपमा पढ्दाखेरि यो या मिडियामा या गुगल गर्दाखेरि सबै धर्मको मूल मन्त्र मानवतालाई माथि राखिएको छ। माया, दया, करुणा, पाप, पुण्य, यो कुरालाई माथि राखिएको छ अभिषेकजी। अनि सबैजना मिलेर चाहिँ किन बस्न सक्दैन त?
अनि यो कुरा चाहिँ नि अब गीता र कुरानमा ठिक छ, तपाईँले भनेअनुसार मैले बुझेँ, तर यो कुरालाई अनुसरण गर्ने कोही कसले? तपाईँ हामीले हो कि होइन?
तपाईँहरू भन्नुहुन्छ राम मेरो हो, के राम एउटा हिन्दूको मात्रै हो? मोहम्मद एउटा मुस्लिमहरूको मात्रै हो? अल्लाह खुदा या जे भनिन्छ जे त्यसको या बाइबल एउटै त्यो कुनै व्यक्तिको छ, कुनै धर्म कुनै व्यक्तिको छ, या त्यसको गड तपाईँ जसलाई भन्नुहुन्छ हामी भगवान भनेर जसलाई पूजा गरिन्छ, त्यो त खुला हो, त्यसलाई जसले पनि पूजा गर्न सक्छ।
अब
रामलाई मुस्लिमले पूजा गर्नु हुँदैन भनेर छ कहीँ?
हेर्नुहोस्, धार्मिक आस्था अनुसार सबले आफ्नो धर्म मानेकै छ, त्यसमा कुनै बाधा अवरोध छैन। तर यी सबै कुराहरूले गर्दा एउटा हामीले आफ्नो अन्तर्राष्ट्रिय पहिचान जुन छ त्यो गुमाउनु परेको अवस्था छ, दुःखद पक्ष हो। यो चाहिने हुनु हुँदैन थियो, गलत भयो, यसलाई हामी पुनर्स्थापित गरेरै छाड्छौँ।
तपाईहरूलाई अब पछिल्लो समयमा यो गणतन्त्रवादी नेताहरू यो अलि अर्कै दृष्टिले उहाँहरूले हेरिरहनु भएको छ। अब राजा फर्क्याउने पनि कुरोहरू भइरहेको छ। यो धार्मिक आन्दोलन, हिन्दू धार्मिक आन्दोलनलाई पनि राजाको आन्दोलनसँग जोडेर हेरिएको छ। यसमा तपाईहरूको यो विश्व हिन्दू महासंघको के छ धारणा?
यो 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 कुरा चाहिने यो हेर्नु, यस्तो कुरा छ, यस हाम्रो बुझाइ त्यस्तो छैन र हामीले आफ्नो तर्फबाट क्लियर पनि गरेका छौँ।
राजा आयो भने हिन्दू धर्म हुन्छ, हिन्दू धर्म गणराज्य हुन्छ भनेर सोचमा यहाँहरू पनि हुनुहुन्छ क्या?
हेर्नुहोस्, धर्मभन्दा माथि कोही होइन, न तपाईँ पनि माथि होइन न म माथि हो। सबभन्दा पहिले सनातन धर्म हो, त्यसको मुनि नै चाहे त्यो राजा होस् चाहे त्यो प्रजा हुन्, जो कोही हुन्, राम्रो काम गरेपछि तपाईँ नै राजा बन्न सक्नुहुन्छ, राम्रो काम गरेपछि म नै राजा बन्न सक्छु। हाम्रो भिजन क्लियर छ, धर्म सर्वोपरि।
भनेपछि राजा नै आएर धार्मिक यो नेपालको यो जुन हिन्दू धर्महरू अगाडि आउँछ त्यस्तो सोच छैन तपाईँहरूको।
त्यो बुझाइ गलत हो, त्यो बुझाइ गलत छ, त्यो हाम्रो सोच बिल्कुल होइन।
यो संविधानलाई तपाईँहरू मान्नुहुन्छ, 2072 सालको संविधानलाई यहाँले मानेर हिँड्नुहुन्छ।
अब हेर्नुहोस्, यहाँ यस्तो छ भने यहाँनिर अब धर्म के अरे यो धर्म सापेक्ष शब्द यहाँ चाहिने यसो प्रस्तावनामा लेखिए मान्छौँ,
त्यसपछि सबै परिस्थिति अहिले यो जति पनि परिस्थिति भइरहेछ त्यो मिल्दै जान्छ।
बिस्तारै मिल्दै जान्छ, मिल्दै जान्छ, मिल्दै जान्छ नि।
यो
संविधान त परिवर्तनशील दस्तावेज हो नि, मिल्दै जान्छ।
कुरा अन्य धर्मको अगुवाहरूले नमान्ला नि अभिषेकजी।
अब यही दुर्भाग्यपूर्ण छ। यदि नेपाललाई साँच्चीकै जोगाउनु छ भने चाहे त्यो जुनसुकै पार्टीका नेता हुनुहुन्छ, म सबैलाई चाहिँ हात जोडेर आग्रह गर्न चाहन्छु, यदि नेपाललाई पुरानै स्वरूपमा फर्काउनु छ भने शान्ति पुनर्स्थापना बहाली, यहाँ सेन्स यो छ है मेरो है, चाहिँ सब छातीमा हात राखेर तपाईँहरू आत्मसात गर्नुहोस्, वास्तवमा नेपाललाई धर्मनिरपेक्ष बनाए त्यो कुरा सही थियो त?
हजुर हजुर।
आत्माले जे भन्छ त्यो गर्नुहोस्।
भनेपछि अब यहाँको यो विचारलाई बल पुर्याउनको लागि या यहाँहरूको यो आन्दोलन, म यसलाई भन्छु, यो आन्दोलनलाई बल पुर्याउनको लागि अब नेपालमा बसोबास गर्ने विभिन्न भाषा भाषी धर्म संस्कृतिका अगुवा नेताहरू, मुस्लिम, सिख, इसाई सबैको भूमिका के हुन सक्छ र यहाँ सनातन धर्मको अगुवा या सनातन धर्म मान्ने व्यक्तिहरूको भूमिका कस्तो चाहनु भएको छ, अथवा विश्व हिन्दू यो महासंघ जो छ यसले कस्तो भूमिका खोजेको छ, मुस्लिमको भूमिका कस्तो खोजेको छ नेपालमा, उहाँहरूसँग कस्तो सहयोग चाहियो, हिन्दूहरूसँग कस्तो सहयोग चाहियो, अन्य धर्म क्रिस्चियन, सिख, इसाई छ उनीहरूसँग कस्तो तपाईँलाई कस्तो भूमिकाको अपेक्षा गर्नुहुन्छ,
अब हेर्नुहोस्, भूमिका भन्दा सबभन्दा पहिला
उहाँहरूको सहयोग चाहियो कि चाहिएन तपाईँलाई?
राष्ट्रहित सर्वोपरि हो, चाहे त्यो जुनसुकै समुदायका व्यक्ति हुन्। राष्ट्रको हितलाई मध्यनजर गरेरै बाँकी कुराहरू गर्नु पर्दछ यदि हामी वास्तविक देशभक्त हौँ भने। तर यहाँनिर विभिन्न केही समयदेखि के छ भने राष्ट्रहितलाई साइडमा राखेर व्यक्तिगत स्वार्थ लिप्त, व्यक्तिगत स्वार्थ पूर्तिका लागि मान्छेहरू नाना थरीको प्रपञ्चहरू रचेर आज यस्तो अवस्था आएको छ। यो अवस्थाबाट हामी दुखित छौँ।
अब भोलिको अवस्था वीरगञ्जमा फेरि कर्फ्यू नलागोस्, सद्भाविक हाम्रो जुन धार्मिक सद्भाव छ त्यो नबिग्रियोस् भनेर वीरगञ्जवासीलाई यो हाम्रो बहस सुनिरहनु भएको या यो नेपालभरिका हिन्दू धर्म मुस्लिम धर्म मान्नेहरूलाई अभिषेकजीको के सन्देश छ जाँदा जाँदै?
म चाहिँ नि सबैलाई यही आग्रह गर्न चाहन्छु, धार्मिक विध्वंस नराम्रो कुरा हो कुनै पनि समाजको लागि र कुनै पनि समुदायको यदि कुनै पनि यात्राहरू शोभायात्राहरू निस्किँदाखेरि सबैले त्यसलाई सहर्ष स्वीकार गर्नुपर्दछ र सद्भावको माध्यमले अस्ति चाहिने त्यो त्यहाँनिर 30 गतेको ठाउँमा ढुङ्गा मुढाको ठाउँमा पानीको बोतलहरू वितरण भएको भए कस्तो राम्रो सन्देश जान्थ्यो समाजमा, तर त्यस्तो त भएन। ठिक छ, त्यो बिति गयो, त्यो बिति गयो, त आउने दिनमा
त्यो त यहाँहरूले पनि मोहम्मडेमा गर्नु पर्यो नि त।
त्यो आउने दिनमा त्यस्तो खालको समस्या नदोहोरियोस् भन्ने अभिप्राय हाम्रो छ, त्यसमा हामी लागि परेका छौँ। र यसमा एउटा कमी के हामीले हेऱ्यौँ भने राजनीतिक दलका निर्वाचित जनप्रतिनिधिहरूको भूमिका उदासीन। यो समस्या बारम्बार उत्पन्न हुनुको एउटा मुख्य कारण यो पनि हो। निर्वाचित जनप्रतिनिधिहरूले खुलस्त रूपमा अगाडि आएर गलतलाई गलत हो भनेर भन्दिन आँट नगरेको कारणले गर्दा यस्तो समस्या टाइम एन्ड अगेन रिपिट हुँदै आएको छ।
भनेपछि यो सबै वर्गको यसमा मेलमिलाप कायम गर्नको लागि सबैको आफ्नो आफ्नो भूमिका सकारात्मक हुनु पर्यो।
सबै आफ्नो आफ्नो भूमिका सकारात्मक हुनु पर्यो।
हस् अभिषेकजी, हामी कार्यक्रमको अन्ततिर पनि आइसकेको छौँ। यहाँ व्यस्तै हुनुहुन्छ, व्यस्तको बावजुद पनि यस्तो यो एकदमै राम्रो मिठो बहसमा यहाँ सहभागी भइदिनु भयो। पक्कै पनि यहाँको छलफल, यहाँको आजको बहस सुनेर यो हरेक धर्म भाषा भाषीको यो साझा फुलबारी हो, नेपाललाई त्यस्तै कायम गरोस् र सबैको यसमा भूमिका महत्त्वपूर्ण होस्, सकारात्मक होस् भन्दै आजको बहसमा यहाँ सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
र विशेष धन्यवाद यतिखेरसम्म हामीलाई नेपाल पोस्ट टिभीमा हेरिरहनुभएका हाम्रा तमाम दर्शकहरू र रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा यो बहस सीमाञ्चल बहस सुनिरहनुभएका तमाम श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म यो भिडियो उत्पादन गर्नको लागि सहयोग गर्नुहुने हाम्रा प्राविधिकका मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो सीमाञ्चल बहसबाट म मनोज पटेल ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।